Hallelujah, praise the Lord. यसो गरौँ त सबैजनाले एकदम अलिक मजाले हाँस्दै, अलिक साह्रो निराश भएको जस्तो अनुहार देखेँ कि मैले, अलिक स्माइल गरेर हालेलुया पनि भनौँ त। हालेलुया, प्रभुलाई धन्यवाद होस्। अब आज लगायत 6 हप्ता कन्टिन्यू एउटा सिरिजमा म जाँदैछु, क्रिस्चियन जीवनका जगहरू भन्ने, अनि बसेरै जानेछ क्लास 6 हप्तासम्म। आज प्लस 6 हप्ता, आज चाहिँ इन्ट्रोडक्सन मात्र हो। आज हाम्रो बिचमा प्रभु भोज पनि छ, त्यस कारणले 6 हप्ता तपाईँहरूले एउटा एउटा पोइन्ट, जम्मा 6वटा पोइन्ट हुन्छ, त्यस विषयमा तपाईँले सिक्नुहुनेछ। तपाईँले नछुटाउनु होला सङ्गति। र परमेश्वरलाई धन्यवाद भएको होस्, हाम्रो बिचमा दाजुभाइहरू आउनु भएको छ, उहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। यसरी आउनुभयो वा टकोमादेखि अनि यहाँ लोकल एरियाबाट पनि हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ। र प्रभु भोज पनि छ, हामी ढिलो गर्दैनौँ, यसै पनि ढिलो भइसकेको छ। मैले तपाईँहरूको बिचमा एउटा घर लिएर आएको छु। यो घर हेर्नुहोस् है, यो घर हो, एक तले हो, तर एक तले भयो भने बलियो छ, यता अर्को तला पछाडिबाट लाँदा हुने खालको हो यो। अनि यो घर हो, हेर्नुहोस् है, यो घर हामी सबैलाई प्राय थाहा छ, यो घर बनाउँदा घर मुनि चाहिँ पिल्लर हुन्छ भनेर। यसको यो माथिको तला हो, अनि यो जमिन छ यहाँ, यहाँभन्दा तल चाहिँ पिल्लर छ। अनि पिल्लर हुँदा चाहिँ कस्तो छ भने यस्तो छ, हेर्नुहोस्, पिल्लरवाला 6वटा पिल्लर छ यो घरमा, हेर्नुहोस् है। अनि त्यो घर मुनि फेरि जग छ, अर्कै फाउन्डेसन चाहिँ फेरि बेग्लै छ, जग छ यता, येशू जिजस जग। र यो क्रिस्चियन जीवनका जगहरू भन्ने अथवा सिद्धान्तहरू, क्रिस्चियन जीवनको सिद्धान्त चाहिँ कस्तो भने, क्रिस्चियन जीवन चाहिँ यो हो, हामीले देखेको यो घर हो, बनाउँदै लाने, निर्माण गर्दै लाने गर्नुपर्छ हामीले। यो चाहिँ हाम्रो घर हो। तर हाम्रो घर चाहिँ के पिल्लरमा अडिएको हुन्छ त? पिल्लर चाहिँ हाम्रो जग, हाम्रो यो घरको पिल्लर भने जस्तै हाम्रो क्रिस्चियन जीवनको पिल्लरहरू छन् बाइबलमा, 6वटा पिल्लरहरू छ। पिल्लरहरू सबैले 6 भन्नुहोस् त, 6 हो, 6वटा पिल्लरहरू छन्। त्यो 6वटा पिल्लर चाहिँ यसरी 6वटा पिल्लर बनाइएको छ। अनि त्यो घर चाहिँ पिल्लरमा अड्केको छ। अनि त्योभन्दा पनि तल चाहिँ फाउन्डेसन छ, जग। त्यो जग चाहिँ येशूको हालिएको छ। त्यसैले क्रिस्चियन जीवनमा पनि सबैभन्दा पहिला हाम्रो जीवनको फाउन्डेसन चाहिँ के हुनु पर्यो भने प्रभु येशू ख्रीष्ट। अनि त्यो चाहिँ, अनि हाम्रो आफ्नो सिद्धान्त चाहिँ जग चाहिँ 6वटा पिल्लरमा अड्किएको हुन्छ। अनि त्यो 6वटा चाहिँ के छ भने हिब्रूको पुस्तक 6 अध्याय हामी हेर्नेछौँ। हिब्रूको पुस्तक 6 अध्याय, हिब्रूको पुस्तकमा छ त्यो 6 अध्यायमा। अब त्यो पिल्लर हेर्नुभन्दा अगाडि हामी यसरी हेर्नेछौँ। तल पिल्लर र जग बेग्ला बेग्लै कुरा हो है। फेरि यहाँनिर तपाईँहरू कन्फ्युजन होला नि, पिल्लर बेग्लै हो, जग बेग्लै हो। हामी सबैलाई घर बनाएको कुराहरू देखेका छौँ, थाहा छ। तल फाउन्डेसन हालेको हुन्छ, त्यस पछाडि पिल्लर बनाइन्छ, पिल्लरलाई जोडेर पछि कोठा निकालिन्छ नि, त्यहाँदेखि त्यसमाथि ढलाइ गरेर अर्को तला थपिन्छ। हो त्यस्तै सबैभन्दा तल जग भनेको चाहिँ प्रभु येशू हुनुहुन्छ। हामी एकछिन हिब्रूलाई अहिले हेरौँला, तर पहिला हामी के हेरौँ भने येशू नै हाम्रो जीवनको सिद्धान्तको, क्रिस्चियन लाइफको जग हुनुहुन्छ भनेर हामी बुझौँ। प्रभु येशू ख्रीष्ट चाहिँ हाम्रो क्रिस्चियन जीवनको जग हुन्छ, फाउन्डेसन, त्यसमाथि चाहिँ पिल्लर हालेर घर बनाइएको हुन्छ। हेर्नुहोस् है, हामी विश्वासीले घर बनाउँदाखेरि हाम्रो फाउन्डेसनमा चाहिँ प्रभु येशू हुनुपर्छ, प्रभुको सिद्धान्त हुनुपर्यो, त्यो प्रभुले दिएका शिक्षाहरूको सिद्धान्त हामीसँग हुनुपर्यो। अरू अरू सिद्धान्त हुनु हुँदैन। मानिसले बनाएका सिद्धान्तहरू, दर्शनहरू, धर्मकर्महरूमा हामीले घर बनाउने होइन। हाम्रो फाउन्डेसन चाहिँ प्रभु येशू नै हुनुपर्छ। यहाँनिर तपाईँहरूलाई म त्यो पढि नै हालेँ भने बरु क्लियर हुने रहेछ। हिब्रू 6 अध्याय, हिब्रू 6 अध्यायको कसैले पढिदिनुहोस् त 1 पददेखि लिएर 3 पदसम्म। एकजनाले प्रश्न पढिदिनुहोस् त 1 देखि 3 सम्म।
यसकारण छोडेर हामी परिपक्वतर्फ बढौँ। मृत्युतिर लैजाने कर्महरूबाट पश्चाताप र परमेश्वर माथिको विश्वासका कुराको जग फेरि नबसालौँ। विभिन्न बप्तिस्माहरू सम्बन्धी शिक्षा, हात राख्ने काम, मरेकाहरूको पुनरुत्थान र अनन्त
दण्ड,
जस्ता कुराहरूको जग फेरि नबसालौँ।
बस यति भए हुन्छ। यहाँनिर के छ भने भन्न खोजेको कुरा यहाँनिर म फेरि तपाईँहरूलाई पढिदिन्छु है त। यसकारण ख्रिस्ट सम्बन्धी प्राथमिक शिक्षालाई छोडेर हामी परिपक्वतर्फ बढौँ भनेको मतलब चाहिँ प्रभु येशूमा आइसकेपछि साधारण बेसिक कुराहरू रहेछन् यिनीहरू चाहिँ। यो छवटा पोइन्ट चाहिँ, त्यो बेसिक छवटा पोइन्ट चाहिँ हामीले बुझिसकेको हुनुपर्छ र हामी परिपक्वतर्फ जाने। दुधे बालक होइन, अब हामी मासु भात खानतिर लागौँ भने जस्तै। पहिला पहिला हामीलाई सानोमा सानो हुने बित्तिकै मासु कसैले पनि खुवाएन, हामीलाई के खुवायो त? लिटो, जाउलो लिटो भात मिचेर, केही कुरा मिचेर अलिअलि गरेर सुलुप सुलुप पारेर खुवाएको छौँ। अनि अहिले हाम्रा नानीहरू छन् सानो सानो, उनीहरूलाई मासु भात खुवाएको छ त? छैन। अनिताले खुवाएको छ? सिर्जनाले? छैन। त्यो बालकहरूलाई त लिटो। तर ठुलो मान्छेले के लिटै खान्छ त? खाँदैन, कडाभन्दा कडा खान्छ। हो त्यस्तै प्राथमिक शिक्षाहरू सिद्धान्तलाई छोडेर हामी परिपक्वतर्फ बढौँ। मृत्युतिर लैजाने कामबाट पश्चाताप भनेको मृत्युबाट पश्चाताप एउटा, र अर्को चाहिँ परमेश्वरमाथिको विश्वास, विश्वास दोस्रो भयो। विश्वासका कुरामा जग फेरि नबसालौँ भनेको पहिल्यै त्यो बसालिसकेको हुनुपर्छ। विभिन्न बप्तिस्मा सम्बन्धी शिक्षा, ब्याप्टिजम एउटा रहेछ, अर्को तेस्रो हात राख्ने काम भनेको चौथो, अनि मरेकाहरूको पुनरुत्थान, पुनरुत्थान रहेछ पाँचौँ, र अनन्त दण्ड छैटौँ कुराको जग फेरि नबसालौँ। यो अलरेडी हामीमा बसिसकेको हुनुपर्छ प्रभु येशूमा विश्वास गरेर हिँडिसकेपछि, प्रभुको चेला भएर हिँडिसकेपछि यी छवटा पोइन्टमा अलरेडी जग बसाइसकेको हुनुपर्ने रहेछ। यो छवटा पोइन्ट, यी छवटा पिल्लर चाहिँ हाम्रो जीवनमा पहिल्यै बसिसकेको हुनुपर्छ र परिपक्वतर्फ अगाडि बढ्नुपर्छ। यी छवटा पिल्लरहरू के के हुन् भनेर हामीले हेर्नुपर्छ। छवटा पिल्लरमा के भने मृतकबाट पश्चाताप नम्बर 1। अनि यी हरेक सेक्सनलाई हामी हरेक हप्ता हामी 6 हप्तासम्म हामी हेर्नेछौँ। अर्को परमेश्वरमा विश्वास दोस्रो, तेस्रो बप्तिस्माका सिद्धान्तहरू, बप्तिस्मा सम्बन्धी सिद्धान्त, अनि तेस्रो। चौथो हात रखाई, हात राखेर प्रार्थना गर्ने, हात राखेर सेवकाई गर्ने कुरा, अनि त्यो भयो चौथो। अनि पाँचौँमा मरेकाहरूको पुनरुत्थान पाँचौँमा पर्छ त्यो भने अर्को चाहिँ अनन्त न्याय छैटौँ कुरा छ। यी छवटा कुरा चाहिँ बेसिक पिल्लरहरू हुन् हाम्रो जीवनका। यो घरको छवटा, यो छवटा पिल्लर भने जस्तै यो छवटा पिल्लरहरू देखाएको छ, अनि माथि घर बनेको छ। हाम्रो क्रिस्चियन जीवन चाहिँ यो छवटा पिल्लरमा बनाइएको हुन्छ। अनि यो पिल्लरको चाहिँ फाउन्डेसन चाहिँ प्रभु येशू हुनुहुन्छ तल। यो चाहिँ पिल्लर चाहिँ प्रभु के अरे फाउन्डेसन चाहिँ प्रभु येशू हुनुहुन्छ। हाम्रो क्रिस्चियन जीवनको फाउन्डेसन प्रभु येशू हुनुहुन्छ र छवटा पिल्लरमा हामीले क्रिस्चियन जीवन बनाइएको हुनुपर्छ, सिद्धान्त हुन्छ। हामीले यो बुझ्नुपर्छ। र येशू नै हाम्रो जग हुनुहुन्छ। यहाँ के छ भने पहिलो कोरिन्थी 3 अध्यायको 11 के लेखेको छ भने पहिला राखिसकिएको जग येशू ख्रिस्ट बाहेक अर्को कुनै जग हुन सक्दैन। ल हेर्नुहोस्, हाम्रो जग चाहिँ प्रभु येशू ख्रिस्ट हुनुहुन्छ। पिल्लर होइन नि, जगको कुरो गर्दैछु, फाउन्डेसन। हामीले के विश्वास गर्छौँ? हामीले अघि सुरुमा सङ्गति हुनुभन्दा अगाडि नै हामीले हेरिसक्यौँ विश्वासको सार। हामीले के विश्वास गर्छौँ त? म विश्वास गर्दछु एक परमेश्वर भनेर भन्यौँ नि। प्रभु सम्बन्धी हामीले भन्यौँ न र, कन्याबाट जन्मेको, हाम्रो पापको निम्ति मरेको, हाम्रो पापको निम्ति गाडिएको, हामीलाई धर्मी तुल्याउन बौरी उठेको, एक दिन फेरि आउने, उहाँसँग जाने कुरा अघि हामीले हेऱ्यौँ नि।
ख्रिस्ट सम्बन्धी, ख्रिस्ट हाम्रो जग हुनुपर्छ हाम्रो विश्वासको। कसैले अरू कुराको विश्वास, अरू कुराको जग देखायो भने, कसैले अरू कुराको सिद्धान्तहरू देखायो भने हामी त्यसमा विश्वास गरेर हिँड्नु हुँदैन। हाम्रो जग चाहिँ प्रभु येशू ख्रिस्ट हुनुपर्छ। येशू ख्रिस्ट बाहेक अन्य कुरामाथि हामीले आफ्नो भवन बनाउनु हुँदैन। धेरैचोटि झुटा शिक्षाहरूमा हामीले भवन बनाएका हुन्छौँ र पछि गएर धोका पाउँछौँ अनि छोडिदिन्छौँ। न यता हुन्छौँ न उता हुन्छौँ, कहिले ढिलो भइसकेको हुन्छ, कहिले त्यत्तिकै अनि हामी बरालसिंह भएर हाम्रो विश्वास नै खत्तम भएर जान्छ। एकदमै गाह्रो कुरा हो यो। अनि यहाँ छ, उहाँ हाम्रो चट्टान हुनुहुन्छ। हेर्नुहोस् है, घर बनाउँदा जहिले पनि चट्टानमाथि बनाइन्छ। येशूले एक्जाम्पल दिनुभएको छ, बालुवामाथि बनाउने र चट्टानमाथि बनाउने। अब बालुवामाथि घर बनाउने भन्नाले मरुभूमिमा त बालुवामाथि नै बनाइन्छ, तर भन्न खोजेको फाउन्डेसन हालेर बालुवामाथि त घर बनाइँदैन। बालुवामाथि बनाउने घरहरू भनेको त अस्थायी बनाएको हुन्छ, त्यो त्यहाँ बसुन्जेल अनि हावाले उडाउँछ, अर्कोतिर जाइन्छ, भत्काउँछ, अर्कोतिर जाइन्छ। त्यो मरुभूमिमा बस्ने मानिसहरूको त्यो अस्थायी त्यो पाललाई भनेको होइन मैले। कसैले घर बनाउनु परेको छ भने धेरै खर्च गरेर बनाउँछ भने बालुवामाथि बनाउँदैन, उसले राम्रो जमिनमाथि बनाउँछ। अझै कतिपय ठाउँ हुँदी अहिले काठमाडौँमा कति ठाउँहरूमा घर बनाउँदाखेरि अरू ठाउँहरूमा पनि नगरपालिकामा माटो चेक गराउनुपर्छ। संसारका ठुला ठुला सहरहरूमा पनि ठुलो बिल्डिङ बनाउँछु भन्दा माटो पहिला चेक गराउनुपर्छ, त्यहाँनिर यस्तो घर बन्न हुन्छ कि हुँदैन भनेर। मतलब भन्न खोजेको चाहिँ चट्टानमाथि घर बनाउनु र बालुवामाथि बनाउनुमा धेरै ठुलो फरक छ। येशूले आफै म चट्टान हुँ भन्नुभयो भने हामीले घर के माथि बनाउनुपर्छ त? चट्टानमाथि बनाउनुपर्छ। हेर्नुहोस् है, त्यसैले हाम्रो विश्वासको सार, हाम्रो क्रिस्चियन जीवन, हाम्रो येशूमा भएको चेलापनलाई चाहिँ ख्रिस्टमाथि आधारित भएर हुनुपर्छ। जब हाम्रो ख्रिस्टमाथि आधारित भएर हुँदैन, त्यसको कुनै कामै हुँदैन। जीवनमा अलिकति उतार चढाव आउँछ, प्रभुलाई छोडिहाल्छौँ। जीवनमा अलिकति उतार चढाव आउँछ, सङ्गति आउँदैन। जीवनमा अलिकति उतार चढाव आउँछ, प्रभुलाई हामीले पर पुर्याइहाल्छौँ, किनभने हामीले चट्टानमाथि हामीले घर बनाएका हुँदैनौँ। अनि के छ भने लुकाको पुस्तकमा यहाँनिर देखेको छ, येशूले दुई तरिकाले भवन बनाउन सकिने तथ्य भन्नुभएको छ लुका 6 अध्यायमा, एउटा बालुवामाथि, एउटा चट्टानमाथि। किनभने बालुवामाथि बनाउँदाखेरि के छ भनेदेखि धेरै मानिसहरू यहाँसम्म कि क्रिस्चियनहरू पनि आफ्नो जीवन अस्थिर जगमा खडा गरिरहेका छन्, अस्थिरमा खडा गरेको हुन्छ। जस्तो तीव्र आकाङ्क्षा, सांसारिकपन, खेल, शिक्षा, रीतिरिवाज, मानिसको बुद्धि, यी कुरालाई चाहिँ ठुलो कुरो बनाएर चाहिँ विश्वास गरेको हुन्छ। तर ख्रिस्ट येशूमै नभएको कारणले पछि उनीहरूले चाहिँ त्यो छोडिहाल्छन्, उनीहरूले छोडिहाल्छन् त्यो कुरालाई। जीवनमा अलिकति उतार चढाव आउने बित्तिकै मान्छेले छोडिहाल्छ, मान्छेको स्वभावै हो त्यो। हेर्नुहोस् है, मजबुत जीवन बन्न चाहिने पूर्वाधारहरू हुनु पर्यो, जस्तै चट्टानमाथि घर, येशूमाथि फाउन्डेसन बनाउनु पर्यो, अनि क्रिस्चियन जीवनका सिद्धान्तहरूको पिल्लरमा घर बनाउनु पर्यो। क्रिस्चियन जीवनको सिद्धान्तमा पिल्लर हुँदैन, मन परेको कुराले, झोँक चलेको कुराले, अनि टाइम पास गर्ने कुराले विश्वासको घर बनाउँछौँ हामी, अनि भने जस्तो नभएपछि प्रभुलाई छोडिदिइहाल्छौँ। हो, यो हामीले बुझ्नुपर्ने कुरा हो। भने जस्तो नहुने बित्तिकै प्रभुको कुरा हामी छोडिहाल्छौँ। त्यसैले हाम्रो जीवनको जगहरू, क्रिस्चियन जीवनको जग, एउटा येशूलाई पछ्याउने चेलाको जग कस्तो हुनु पर्यो भन्दा ख्रिस्ट येशूमाथि बनाइएको हुनु पर्यो। अनि उसमा चाहिँ क्रिस्चियन जीवनका सिद्धान्तहरू लागू भएको हुनु पर्यो। सिद्धान्त, क्रिस्चियन जीवनको सिद्धान्तका यी पिलरहरू हुँदैन, यो पिलरहरू हुँदैन। अनि यो पिलरको साटो के हुन्छ त भन्दाखेरि मन परेर, रमाइलो लागेर टाइम पास गरेका पिलरहरू हुन्छन्। अब सधैँ रमाइलै हुन्छ त जीवनमा? सधैँ भने जस्तै हुन्छ त? हुँदैन। त्यो नभएपछि अनि माथिको यी दुई तिनवटा भत्किन थाल्छ, घर कोल्टे परिहाल्छ। भने जस्तो हुँदैन, बालुवामाथि हुन्छ, हावा हुन्डरी आउने बित्तिकै लडिहाल्छ, घर त कोल्टे भइहाल्छ। हेर्नुहोस्, यो पिल्लर चाहिँ क्रिस्चियन सिद्धान्तमा हुनु पर्यो र जग चाहिँ प्रभु येशू ख्रिस्ट हुनु पर्यो। अनि मात्रै हाम्रो क्रिस्चियन जीवन सही हुन्छ, सही प्रकारले चल्छ, नभएदेखि चल्दैन, एकदमै गाह्रो हुन्छ। हेर्नुहोस् है, क्रिस्चियन जीवनमा अपरिपक्वता आउँछ जब हामीले सिद्धान्त यी पिल्लरहरू जीवनमा राख्दैनौँ अथवा येशूमाथि फाउन्डेसन हामी राख्दैनौँ। जस्तै अपरिपक्वताले घेर्छ। कस्तो भनेदेखि कम्ती सुन्ने, प्रभुको कुरो सुन्दै नसुन्ने, मण्डलीमा भनेको कुरो सुन्दै नसुन्ने, वचनलाई सुन्दै नसुन्ने, वचनलाई सुन्नै नसक्ने हुन्छ। वचनको कुरो आयो भने एकदमै अल्छी लाग्छ। अरू अरू कुरा चर्चमा रमाइलो हुन्छ, तर वचन सुन्ने बेलामा चाहिँ एकदमै टेन्सन हुन्छ, सुन्नै मन लाग्दैन, कतिखेर सकिन्छ भन्छ। अनि जबरजस्ती सुन्दै जस्तो गरेर हामी बस्छौँ, माइन्ड चाहिँ गुड्डु डुड्डु डुड्डु बाहिर कुदाइराखेको हुन्छ। सुन्ने बानी गर्नुपर्छ परिपक्वतर्फ बढ्ने हो भने, नभए अपरिपक्वतातिर जान्छौँ अनि जिम्मेवार रहित हुन्छौँ। कुनै एउटा जिम्मेवार दिने हुन्छ भन्यो भने नगरिदियो, आउँछु भन्यो नआइदियो, ल भन्यो भने नाइ भनिदियो, नाइ भन्यो भने ल भनिदियो, अनि भरोसै हुँदैन। हेर्नुहोस् है, अब एउटा परिपक्वतर्फ बढेन भने त्यो उसको आफ्नो जीवनको एउटा क्रिस्चियन जीवनको घर भनौँ न, क्रिस्चियन जीवनको एउटा सिद्धान्तमा छैन भनेदेखि त त्यो त जसले जता भनौँ त्यतै घर त कोल्टिहाल्यो नि यसरी। त्यसैले परिपक्वतर्फ बढ्नलाई जिम्मेवार रहित हुनु हुँदैन, जिम्मेवारी व्यक्ति हुनुपर्छ। यस यस नो नो। परमेश्वरको काममा, सेवकाईमा, प्रभुको बोलावटमा विश्वासयोग्य भएर अगाडि बढेको हुनुपर्छ। सहभागिता हुनु पर्यो। अपरिपक्व हुँदै जाने मान्छे चाहिँ कस्तो हुन्छ भन्दाखेरि जिम्मेवार रहित, सहभागिता रहित हुन्छ। किनभने त्यस्तो हुन्छ त्यो। त्यसैले अनि अस्थिर हुन्छ, अस्थिर भएर हुन्छ। हेर्नुहोस् है, त्यसैले यस्तो अपरिपक्वताको कारणहरूमा के छ भने खास गरी उनीहरू भित्रपट्टि नयाँ गरी जन्मेका हुँदैनन् भनेर भन्छ। मतलब रियल प्रभुलाई पछ्याएकै हुँदैन कि हारहोमा मात्र हुन्छ। हारहोमा हुने बित्तिकै उसले आफ्नो फाउन्डेसन येशूमा राखेको हुँदैन। अघि भने जस्तै जब हामीले नयाँ जन्म पाउँछौँ त्यति बेला अकाट्य प्रमाणहरू देखा पर्दछ। आत्माको साक्षी, हामी नयाँ सृष्टि भएको अनुभव, हेर्नुहोस् है, परमेश्वरको आज्ञाकारितामा चल्ने, क्रिस्चियनहरूलाई, अरू विश्वासीहरूलाई, अरू मानिसहरूलाई प्रेम गर्ने, परमेश्वरको इच्छालाई पुरा गर्ने चाहना राख्ने र परमेश्वरप्रति भोक तिर्खा भएको व्यक्ति हुनुपर्छ। एउटा नयाँ गरी जन्मेको व्यक्तिले। त्यसपछि उसमा के हुन्छ भने परिपक्वतर्फ हुन्छ। अनि उसले के गर्छ भने उसले चाहिँ यो जग समात्छ, यो पिलर समात्छ, येशूलाई फाउन्डेसनमा हाल्छ, जगमा राख्छ, अनि यो पिल्लर उसले जीवनमा लाउँछ। अनि यस पिल्लरमाथि जब उसले घर बनाउँछ, उसको घर चाहिँ चट्टानमाथि हुन्छ, किनभने प्रभु येशू स्वयं चट्टान हुनुहुन्छ। हेर्नुहोस्, त्यसपछि मात्रै राम्रो हुन्छ। अनि धेरैचोटि चाहिँ अपरिपक्वताको कारण चाहिँ अर्को एउटा कुरा चाहिँ के छ भने, एउटा त नयाँ जन्म नपाएको भन्ने भयो। अपरिपक्वता हुने कारणहरू यहाँनिर के छ भने, एउटा चाहिँ नयाँ जन्म रियल्ली पाएकै हुँदैन, उसले वास्तवमा नयाँ जन्मको अनुभव नै गरेको हुँदैन भने, दोस्रो कुरो चाहिँ के भने अनाज्ञाकारी हुन्छ, आज्ञाकारी नै हुँदैन। कति कुरामा हामी आज्ञाकारी हुनुपर्छ। एउटा प्रभुमा विश्वास गरेको मानिसहरू परमेश्वरको वचनअनुसार जिउनु पर्यो, वचनअनुसार आज्ञाकारी हुनु पर्यो, परमेश्वरको बोलावटमा आज्ञाकारी हुनु पर्यो, परमेश्वरको कुरामा आज्ञाकारी हुनु पर्यो। धेरैचोटि आज्ञाकारी नभएपछि जे मन लाग्यो त्यही गरेको कारणले उसको जीवनमा चाहिँ त्यो एउटा फलै फलेको हुँदैन। जब फलै फलेको हुँदैन भने उसलाई देखिँदैन, किनभने उसको फल किन फल्दैन भने उसको फाउन्डेसनमा येशू हुनु हुँदैन, कुरा त्यहीँ आउँछ। र अर्को कुरा चाहिँ सम्झौता। यो सम्झौता चाहिँ एकदमै डरलाग्दो कुरो हो। हेर्नुहोस् है, अपरिपक्वतामा जाने कुरामा चाहिँ कारणमध्ये चाहिँ एउटा सम्झौता हो। किन मान्छे कहिल्यै म्याच्योर हुँदैन त? म्याच्योर हुनलाई त यी 6 पोइन्ट आउनु, 6वटा पिलरमा हुनु पर्यो नि, अनि उसको फाउन्डेसनमा प्रभु येशू हुनु पर्यो, अनि मात्र उसको यो जीवन बन्छ, क्रिस्चियन जीवन। यो घर भनेको चाहिँ क्रिस्चियन जीवन हो। यो घर क्रिस्चियन जीवन हो। यो जीवनमा आउनलाई उसको चाहिँ पिल्लरमा चाहिँ क्रिस्चियन सिद्धान्त हुनु पर्यो र फाउन्डेसनमा प्रभु येशू हुनु पर्यो, अनि मात्रै घर आउँछ, एउटा राम्रो जीवन हुन्छ। नभएदेखि ऊ अपरिपक्वतातर्फ जानुको कारणमा चाहिँ एउटा मेन कुरा चाहिँ सम्झौता भन्ने आउँछ। संसारसँगको सम्झौता, प्रभुको वचनको विपरीत सम्झौता। परमेश्वरको वचनले जे एलाउ गरेको हुँदैन, विश्वासीले त्यही गर्यो भने त परमेश्वरको विरुद्धमा गयो नि। उसको फाउन्डेसनमै प्रभु हुनुहुन्न, उसको क्रिस्चियन सिद्धान्तमै यी आधारभूत जगहरू, यी छवटा पिल्लर हुँदैन मान्छेको। हामीले यो बुझ्नुपर्छ। क्रिस्चियन जीवनको जगहरू हामीले बुझेको हुनुपर्छ। नभए ऊ अपरिपक्वतातर्फ जान्छ। किन जान्छ भन्दा संसारतिर सम्झौता। यो संसारतिरको सम्झौता एकदमै नराम्रो कुरा हो। हामीले सानो सानो कुराले गर्दा सम्झौता गर्दै गएको हुन्छौँ, एकदमै सानोभन्दा सानो कुराले। यस्ता म धेरै इक्जाम्पल दिन सक्छु विश्वासीहरूको जीवनबाट, बाइबलबाट पनि कति धेरै सम्झौता छ त्यसरी गरेर अनि पछि नाश भएर गएको इक्जाम्पलहरू छ बाइबलमा। हेर्नुहोस् है, लापरवाही, बाइबलमा लापरवाहीले गर्दाखेरि धेरै कुरो बिग्रेको छ। साउलको कुरा, एली पुजारीका छोराहरूको कुरा हेर्नुहोस् है, राजा साउल जो सारा इजरायलले चाहिँ राजा चाहियो राजा चाहियो भनेर परमेश्वरले उसलाई नियुक्त गर्नुभयो। अनि जे जे परमेश्वरले भनेको त्यो गर्दै गयो, अनि उसले चाहिँ एकदमै उसको राज्य चाहिँ प्रतापी राजा हुँदै गयो। तर उसलाई घमण्ड आयो, के भयो, उसले बिस्तारै सम्झौता गर्यो संसारसँग अनि खतम भयो। स्यामसनको यति धेरै बलवान थियो व्यक्ति, उसले चाहिँ संसारिक कुरासँग, वेश्यावृत्तिसँग उसले सम्झौता गर्दै गयो। एकैचोटि मान्छे होमिँदैन, बिस्तारै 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 सम्झौता गर्दै जान्छ अनि उसको शक्ति पछि गयो। यस्ता धेरै इक्जाम्पलहरू छ। दाउद राजाको जीवनमा त्यही भयो, हरेकको जीवनमा त्यसरी भएको छ। संसारसँगको सम्झौताले हामीलाई परमेश्वरको जगबाट बाहिर फालिदिन्छ। हेर्नुहोस् है, हामीलाई संसारसँगको सम्झौताले हामीलाई अपरिपक्वतर्फ लान्छ। जस्तै सन्डे सङ्गति आउनुपर्ने ऊ अर्कै कुरामा लागिराखेको छ। ल हेर्नुहोस् त, एउटा विश्वासी हुँ भनिरहेको छ। फेरि जसले विश्वास गरेको छैन ऊ त चर्च आउँदैन नि, ठिकै छ त। तर म येशूको चेला हुँ भनेर कसैले भन्दैछ भने उसले संसारसँग सम्झौता नगरेर 2 घन्टाको लागि परमेश्वरको भवनमा आउनु पर्यो नि। उसले सम्झौता गर्नु हुँदैन। उसले त्यतिखेर चाहिँ गेमसँग सम्झौता गर्नु भएन, साथी आउँछ भन्ने कुरामा सम्झौता गर्नु भएन। इमर्जेन्सी छ त्यसलाई अर्कै कुरा भयो, इमर्जेन्सी कुरा। साधारण कुरामा अब आज म खसी लिन जान्छु भनेर सङ्गति नआउनु भनेको कत्रो नराम्रो कुरा हो। स्पेसल डे छ त्यो नगई नहुने छ, अर्कै कुरा हो। नभए सानोभन्दा सानो कुरामा सम्झौता गरेर चाहिँ परमेश्वरको महिमालाई रोक्नु कत्रो ठुलो कुरो हो भन्नुहोस् त। हामीले संसारसँग सम्झौता गरेको हुँदैन। त्यसैले आधारभूत सिद्धान्तको जगहरू, यो छवटा पिल्लरहरू एकदमै हाम्रो जीवनमा इम्पोर्टेन्ट छ। हामीले यो बुझ्नुपर्छ। अब यो अहिले हेर्दाखेरि चाहिँ त्यस्तो इम्पोर्टेन्ट लाग्दैन, तर नेक्स्ट 6 विक्ससम्म हामी जब यसलाई एउटा एउटा गर्दै हेर्दै जान्छौँ, यसले हामीलाई धेरै नै आशिषित तुल्याउँछ। येशू आफ्नो जीवनको जग बनाउन हामीलाई कुनै कुराले बाधा दिन्छ भने पवित्र आत्माको सहायताले त्यसलाई हामीले हटाउनुपर्छ। मतलब हाम्रो जग हाल्नलाई कुनै कुराले बाधा दिन्छ भने परमेश्वरले हामीलाई सहायता गर्नुहुन्छ त्यो कुरा हटाउनलाई। पवित्र आत्माले हामीलाई त्यो बाधालाई हटाउनलाई सहायता गर्नुहुन्छ। हामीले प्रार्थना गर्नुपर्छ अनि त्यो बाधा हट्छ। तपाईँको जीवनमा पनि त्यस्तो भएको हुनसक्छ। कतिजनाको जीवनमा सङ्गतिमा आउन, परमेश्वरको महिमा गर्नलाई बाधा ल्याएको हुनसक्छ कति कुराहरू। तपाईँले त्यसलाई हटाउन सक्नुहुन्छ प्रार्थनाद्वारा। तपाईँले सक्नु भएन भने हामीलाई भन्नुहोस्, हामी सबै मिलेर प्रार्थना गरौँ, मण्डली मिलेर प्रार्थना गर्नुपर्छ र त्यसबाट हट्नुपर्छ। अनि मात्र हाम्रो जीवनमा चाहिँ एउटा राम्रो घर बन्छ। यो घर बनाउनलाई हामी आफैले केही गर्न पर्छ। अनि अर्को कुरा के छ भने हामी येशूका चेला हौँ र हामीले उहाँमा हाम्रो यस जगको स्थापित गर्नुपर्छ। कम्प्लिट यो घर हुनु पर्यो। फाउन्डेसनमा प्रभु येशू हुनु पर्यो अनि पिल्लरहरू सिद्धान्त क्रिस्चियन सिद्धान्तमा हुनु पर्यो। अरू अरूका मान्छेका सिद्धान्तमा हुनु हुँदैन। अहिले आएर त धेरै मान्छेको सिद्धान्त निस्किसक्यो। यति धेरै मान्छेले सिद्धान्त निकालिसक्यो कि ती सिद्धान्तमा क्रिस्चियन विश्वास राख्दाखेरि काहीँ न काहीँ गएर लडिहाल्छ। हाम्रो सिद्धान्त चाहिँ वचनअनुसार हुनु पर्यो। हाम्रो फाउन्डेसन चाहिँ प्रभुको वचनअनुसार हुनु पर्यो। हामीले सही जग बसाएको परमेश्वर चाहनुहुन्छ, त्यसपछि हामी उहाँमा परिपक्वतामा बढ्न हामीलाई आत्मिकी दुधेदेखि ठोस खाना खुवाउनुहुन्छ। भनेको मतलब चाहिँ परमेश्वरले हामीलाई हाम्रो जीवनमा एउटा राम्रो फाउन्डेसनमा घर बनाएको चाहनुहुन्छ र हामीलाई दुधे बालकबाट बिस्तारै ठोस खानातर्फ लगेको चाहनुहुन्छ। किनभने हामीले हाम्रो जीवनमा ठोस खाना खानु पर्यो। सधैँ दुध, यहाँ छ बाइबलमा त्यो कुरा, सधैँ दुधे बालक भएर बस्नु हुँदैन। कति दिन फकाइरहनु, फकाउने सधैँ मलाई फकाइरह्यो भने त राम्रो भएन नि। जस्तै मानिलिउँ विश्वास गरेको 10 वर्ष भयो अरे, चर्च आउनुपर्छ, तपाईँ चर्च आउनुहोस् भाइ, तपाईँ चर्च आउनुहोस् बहिनी, आमा तपाईँ चर्च आउनुहोस्, बुवा तपाईँ चर्च आउनुहोस् भन्यो भने त ऊ त अहिले पनि दुध खाइराखेको छ। तर विश्वास गरेको धेरै वर्ष भइसक्यो, 10 वर्ष भइसक्यो भने त उसलाई वचनबाट केही सोध्यो भने फट्ट उत्तर दिन सक्ने हुनु पऱ्यो नि। मतलब बढ्नु पर्यो, प्रभुमा बढ्नु पर्यो, त्यो इन्ट्रेस्ट राख्नु पर्यो। अब सबैले भनेको कुरो सबै त बुझ्दैन, तर अलिअलि अलिअलि बढ्दै जानु पर्यो, नबुझेको कुरा सोध्नु पर्यो, सङ्गतिमा आफूले आफूलाई बढाउनु पर्यो, बाइबल अध्ययनमा बढाउनु पर्यो, प्रार्थनामा बढाउनु पर्यो, अनि मात्र उसले चाहिँ धेरै कुराहरू बढ्छ, धेरै कुराहरू उसले सिकाउँछ। त्यसैले क्रिस्चियन जीवनका जगहरू आउँदो नेक्स्ट 6 विक हामी हेर्नेछौँ, 6 हप्तासम्म। अनि 6 हप्तासम्म हामी राम्रो प्रकारले 6वटा पिल्लरहरू हामी सिक्नेछौँ। यो पिल्लर सिकिसकेपछि अनि हामीले हाम्रो जीवनमा एउटा क्रिस्चियन जीवनको घर हामीले राम्रो बनाउँछौँ अथवा हाम्रो जीवनलाई हामीले राम्रोसँग पालन गर्न सक्छौँ। तपाईँलाई क्रिस्चियन जीवनका जगहरूको महत्त्व जब थाहा हुन्छ, तपाईँले कुनै पनि हालतमा यो 6वटा पोइन्ट चाहिँ तपाईँले सिक्नुहुन्छ। 6वटा कुरालाई चाहिँ तपाईँले कहिले पनि रोक्नुहुन्न। कसैले पहिलो पत्रुस 2:5 पढिदिनुहोस् त। पहिलो पत्रुस 2:5, पहिलो पत्रुस 2:5 यहाँ स्क्रिनमा पनि छ, अथवा हामी सबैले पढ्न सक्छौँ। एकजनाले पढिदिनुहोस् त, अनि हामीले यता हेरेर पढ्छौँ। त्यसपछि एकजनाले पढ्नुहोस् त।
तिमीहरू पनि येशू ख्रीष्टद्वारा परमेश्वरको दृष्टिमा ग्रहणयोग्य आत्मिक बलिदान चढाउने पवित्र पुजारीगिरीको निम्ति जीवित पत्थरहरू झैँ आत्मिक घर बनाउँदै जाऊ।
बस यहाँ हेर्नुहोस् त, ख्रिस्ट येशूद्वारा यो घर बनाउने, यो चित्रमा मैले यहाँ देखाए जस्तो यो बनाउँदै जाने हामीले आत्मिकी घर। यो घर भनेको यो घर गएर उता जग्गा किनेर घर बनाउने भनेको होइन, हाम्रो क्रिस्चियन जीवनको एउटा घर, आत्मिकी घर बनाउँदै जाने। हामीले आत्मिकी घर बनाउँदै जानको निम्ति चाहिँ हामीले पिल्लरहरू राख्ने। अनि पिल्लरहरू मात्र होइन, क्रिस्चियन सिद्धान्तका पिल्लर। यहाँ चाहिँ एउटा चाहिँ कुनै धर्मको पिल्लर, एउटा चाहिँ संसारको पिल्लर, एउटा फिलोसफीको पिल्लर, एउटा चाहिँ यहाँनिर कुनै वाद हुन्छ नि, विभिन्न वादहरूको पिल्लर राखेर क्रिस्चियन जीवन बनायो भने चाहिँ लड्छ। यो चाहिँ क्रिस्चियन जीवनको पिल्लर हुनु पर्यो, यो चाहिँ वचनको पिल्लर हुनु पर्यो। हामी 6वटा पोइन्ट हेर्छौँ। अनि हाम्रो त्यो फाउन्डेसन चाहिँ के हाल्नु पर्यो भने येशूमा हाल्नु पर्यो, अनि मात्रै हामीले पिल्लर बनाउन जान्छौँ। अब हामी अझै एउटा एउटा पढ्नेछौँ है। पहिलो कोरिन्थी 3 अध्यायको 14 पद एकजनाले पढिदिनुहोस् त। पहिलो कोरिन्थी 3 अध्यायको 14 पद सबैले पढौँ त, यो पढ्न जान्नेहरूले चाहिँ ए
बनाएको काम रहिरह्यो भने उसले इनाम पाउनेछ।
हो, यहाँनिर कुरा अलिकति डरलाग्दो लाग्यो मलाई, चेतावनीपूर्वक छ यहाँ कुरा। यदि कुनै मानिसले त्यस जगमाथि बनाएको काम रहिरह्यो भने उसले इनाम पाउँछ। यसमाथि, यहाँ हेर्नुहोस्, यसमाथि बनाएको जग, येशूमाथि बनाएको जग, क्रिस्चियन सिद्धान्तमा बनाएको पिल्लरको घर छ भने उसले इनाम पायो। अथवा उसले आफ्नो आत्मिकी जीवन, कुनै पनि व्यक्तिले आत्मिकी जीवन चाहिँ प्रभु येशूमाथि खडा गरेको छ भने उसले इनाम पाउँछ। तर सिद्धान्तहरू, विभिन्न नचाहिँदा सिद्धान्तहरू, संसारका फिलोसफी सिद्धान्तहरू, धर्मकर्मका सिद्धान्तहरू, धेर चर्चभित्र ल्याउने अनेक खालका धर्मकर्ममाथि क्रिस्चियन जीवनको घर बनायो भने त्यो खतम भएर जान्छ, त्यसले दण्ड पाउँछ। किनभने उसले चाहिँ चट्टानमाथि बनाएन, अरू अरू संसारका सिद्धान्तहरूमाथि बनायो, नचाहिँदो कुराहरूमाथि उसले घर बनायो, उसले चाहिँ इनाम पाउँदैन। इनाम पाउनलाई ख्रिस्ट येशूमाथि घर बनाएको हुनुपर्छ। तपाईँ हामीले हाम्रो जीवनको घर चाहिँ येशूमाथि बनाउनु पर्यो।
येशूमाथि बनाउनु पर्यो। अनि छवटा पोइन्टहरू जस्तै मृतकबाट पश्चाताप। ल हेर्नुहोस्, पश्चाताप त हामी धेरै गर्छौँ, तर हाम्रो आत्मालाई मरेका कामहरूबाट चाहिँ पश्चाताप गरेर फेरि जीवनमा लैजानुपर्छ। पहिलो पोइन्ट हो त्यो। नेक्स्ट विक पश्चाताप त मैले गल्ती गरेँ, म क्षमा माग्छु, प्रभुसँग क्षमा मागेँ, तर मृतक कामहरूबाट, नराम्रा कुराहरूबाट चाहिँ हृदयलाई पश्चाताप गरेर लानु भनेको चाहिँ के हो त? त्यो फरक हो। पश्चाताप र मृतकबाट हुने पश्चाताप फरक हो। नेक्स्ट विकबाट हामी यो सुरु गर्छौँ। आउनुहोस्, हामी सबैजना आफ्नो शिरलाई निहुराउनेछौँ र हामी प्रार्थना गर्छौँ। हुन्छ, हामी आफ्नो शिरलाई निहुराउनेछौँ। Thank you Lord, thank you Lord, thank you Lord. प्रभु, हामी धन्यवाद दिन्छौँ तपाईँलाई, विशेष गरिकन आज यस बेलुकी यो दिन तपाईँ परमेश्वरलाई धन्यवाद दिन्छौँ। तपाईँ हाम्रो चट्टान हुनुहुन्छ र हाम्रो जग हुनुहुन्छ। ख्रिस्ट येशू स्वयं जग हुनुहुन्छ, जसमाथि हामीले हाम्रो क्रिस्चियन जीवनको घर अथवा क्रिस्चियन जीवनलाई बनाउँदछौँ। तपाईँले हामीलाई पिल्लरहरू दिनुभएको छ, जगहरू दिनुभएका छ। यी जगहरूमा टेकेर हामीले हाम्रो विश्वासी जीवनलाई खडा गर्दछौँ। एउटा असल चेला भएर हामी हिँड्दछौँ। प्रभु, तपाईँ येशूको चेला भएर हिँड्दछौँ। धन्यवाद छ पिता परमेश्वर, तपाईँले दिनुभएका यी पिल्लरहरूको निम्ति। ख्रिस्ट येशू तपाईँ स्वयं हाम्रो जग हुनुहुन्छ। हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु तपाईँलाई। हालेलुया, हालेलुया। प्रभु, तपाईँ बाहेक अरू संसारमा कुनै पनि जग हाम्रो जीवनमा नभएको होस्, हामी प्रार्थना गर्छौँ तपाईँसँग। Thank you Lord, thank you Lord, thank you Lord. धन्यवाद दिन्छु तपाईँलाई येशूको नाममा, आमेन।